जय मसीह यार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरुको अगाडि फेरि परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। आशा गर्छु तपाईहरु सबैजना प्रभु येशू ख्रीष्टको अनुग्रहले सबैजना आशिषित हुनुहुन्छ। र आज म तपाईहरुको अगाडि फेरि एउटा यो वचनलाई लिएर आएको छु, जुन वचन हाम्रो जीवनको लागि अत्यन्तै आवश्यक छ। हामी सबैजना परमेश्वरको राज्यमा छौँ। हामी सबैजना प्रभु येशूको अनुग्रहभित्र हिँडिरहेको छौँ। हामीलाई थाहा छ यो कुरा र हामी हरेक दिन यो प्रार्थना गर्छौँ, हामी हरेक दिन यो कुरालाई खोजी गर्छौँ, कसरी हामी आफ्नो जीवनलाई उन्नति प्रगति, कसरी हाम्रो जीवनलाई अगाडि लाने, यो कुरामा हामी हिँडिराखेको हुन्छौँ। म विश्वास गर्छु हामी सबैजना प्राय यही कुरालाई खोजिरहेको हुन्छौँ। हाम्रो प्रार्थनामा, हाम्रो आराधनामा, हाम्रो हरेक कुराहरूमा, हाम्रो सेवा, हाम्रो सङ्गति, हरेक कुरामा हामी यही कुरालाई खोज्दछौँ। हाम्रो हरेक क्षेत्रहरू, हाम्रो हरेक जग्गाहरूमा, हामीले हात हालेका हरेक ठाउँहरूमा परमेश्वरले हामीलाई आशिष दिउन्। र आज म तपाईँलाई खुसीको कुरा एउटा के भन्न चाहन्छु भने, तपाईँले जुन सोच्दै हुनुहुन्छ आज साँच्चै नै म तपाईँलाई भन्छु, परमेश्वर हाम्रो अब्बा पिताको चाहना त्यही हो। तपाईँले बाइबललाई खोताल्नुभयो, बाइबलका धेरै वचनहरूलाई तपाईँले हेर्नुभयो भने उहाँले तपाईँलाई धेरै ठाउँमा भन्नुभएको छ, तिम्रो नाउँ मैले हातकेलामा खोपेको छु, साहस गर, आँटिलो हौ, ढाडस गर। यी कुरा तपाईँले पाउनुहुन्छ। आँट गर्नुको लागि बाइबलले भन्छ, किनभने परमेश्वरले यो भन्नु खोज्नुभयो कि तँसँग म हुनेछु, तिमीसँग मेरो उपस्थिति जानेछ, तिमीले आँटेको ठाउँमा म पुर्याउनेछु। बाइबलमा तपाईँले धेरै त्यस्तो प्रतिज्ञाहरू पाउनुहुन्छ जहाँ चाहिँ तपाईँको परिवार, तपाईँको जीवन, हरेक उहाँलाई विश्वास गर्नेहरूको लागि असल असल प्रतिज्ञाहरू तपाईँले बाइबलमा भेट्नुहुन्छ। र उहाँको इच्छा यही हो, तपाईँको लागि उहाँसँग मिठो योजनाहरू छ, नोक्सानीको लागि होइन, फाइदाको लागि भन्नुहुन्छ। र अर्को कुरा तपाईँलाई बाइबलले यसरी पनि भनेको छ कि तपाईँ उत्तराधिकारी हुनुहुन्छ, तपाईँ उहाँको नजरमा बहुमूल्य हुनुहुन्छ, तपाईँको लागि उहाँसँग सुन्दर भविष्य छ। त्यस कारणले गर्दा म मात्र होइन, हरेक उहाँलाई विश्वास गर्ने तपाईँ, तपाईँको परिवार, तपाईँको फ्यामिली, तपाईँको हरेक जसले उहाँलाई विश्वास गरेको छ उहाँहरूको लागि सुन्दर फ्युचर उहाँले राख्नुभएको छ। तपाईँहरूको लागि, मेरो लागि, हामी सबैको लागि उहाँले जहिले पनि भलाइ सोच्नुहुन्छ, जहिले पनि उहाँले हाम्रो लागि आशिष नै सोच्नुहुन्छ। आफ्नो बुवा मम्मीले कहिले पनि आफ्नो नानीहरूको लागि गलत र नसुन्ने कुरा सोचेको हुँदैन। त्यस कारणले गर्दा यस तपाईँ ठिक ठाउँमा हुनुहुन्छ जहाँ तपाईँ आउनुभएको छ, जहाँ तपाईँ आज उहाँको प्रेजेन्समा गइराख्नु भएको छ। त्यो ठाउँ यस्तो ठाउँ हो जहाँ तपाईँको हरेक कुराको मलमपट्टि त्यहाँ छ। तपाईँको जीवनमा लागेको घाउहरू निको हुने ठाउँमा तपाईँ पुग्नु भएको छ। र म विश्वास दिलाउन चाहन्छु, आज मेरो जीवन त्यस्तै भएको थियो, तर म आज धेरैभन्दा धेरै आशिषमा हिँडिरहेको छु। त्यस कारणले गर्दा म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु कि उहाँको योजना, उहाँको चाहना, परमेश्वरको इच्छा चाहिँ जहिले पनि तपाईँको जीवनमा उन्नति, प्रगति, आशिष नै हो। त्यसकारण तपाईँ जो उहाँको उपस्थितिमा, उहाँको राज्यभित्र ख्रिस्टमा हिँडिराख्नु भएको छ, उहाँको प्रेजेन्समा तपाईँ घुँडा टेक्दै हुनुहुन्छ, तपाईँ प्रार्थनामा समय बिताउँदै हुनुहुन्छ, ती सबै कुराहरू तपाईँले राम्रो गर्दै हुनुहुन्छ, किनभने तपाईँको लागि परमेश्वरको इच्छा चाहिँ यही नै हो। हरेक किसिमका कुराहरूमा धन्यवाद दिँदै हामी उहाँको अनुग्रहको सिंहासन अगाडि उभिन्छौँ भने उहाँले हामीलाई कहिले पनि रित्तो हात फिर्ता गर्नुहुन्न। यस कारणले आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ उहाँको उपस्थितिमा हुनुहुन्छ भने यो बाइबलभरि लेखेका सबै असल प्रतिज्ञाहरू तपाईँ र मेरो लागि हुन्छै हुन्छ। तर आज म तपाईँलाई यो कुरा पनि राख्न चाहन्छु, यी सबै प्रतिज्ञाहरूको बावजुद पनि यो प्रतिज्ञाहरूको अनि यो धेरै आशिषहरू तपाईँलाई लेखेका यी सबै कुराहरू भने तापनि बाइबलले यो कुराहरू तपाईँको लागि लेखेको छ, भन्नुभएको छ, गर्छु भन्ने उहाँको ठुलो प्रतिज्ञा र तपाईँले प्रमिसलाई तपाईँले यहाँ भेट्नुहुन्छ। तरै पनि आज म तपाईँलाई यो कुराहरू राख्न जाँदैछु। आज यो सारा प्रतिज्ञा हुँदा हुँदा पनि आज किन चाहिँ हाम्रो जिन्दगीमा प्रशस्तै आशिष नभएको, किन चाहिँ तपाईँ र मेरो जीवनमा उहाँले भन्नुभएको जस्तो सबैलाई नभएको, यो कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। आउनुहोस् हामी यो कुरामा जाउँ। नम्बर 1 म तपाईँलाई राख्न चाहन्छु, हामी मानिसहरू परमेश्वरसँग प्रार्थना गरेर सबै कुराहरू होस् भन्ने हामी चाहन्छौँ। राम्रो विचार हाम्रो, किनभने प्रार्थना माग त तिमीलाई दिनेछ, यो कुरा उहाँको प्रतिज्ञा पनि हो। तर आज तपाईँ र मैले गरेका प्रार्थनाको सबै उत्तर नआउनुको कारण के हो? कतिवटा कुरा उहाँको आशिष आउँदा आउँदा पनि, नजिक हुँदा पनि कतिचोटि आएका आशिषहरू टाढो जानुको कारण के हो? कति कुराहरू तपाईँको नजिक आउनै नआउनुको कारण के हो? रोकिनुको कारण के हो? यी कारणहरू छन् जसले उहाँको इच्छा हुँदा हुँदा पनि, उहाँको ठुलो चाहना हुँदा हुँदा पनि तपाईँ र मेरो जीवनमा त्यो कुराहरू नजिक नआइपुग्दा यो मनहरू दुखिरहेको हुन्छ। यो मनमा धेरैको चोट लागेको छ। किन लर्ड, किन why God, why भन्ने तपाईँको पनि प्रश्न होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, यी कुराले गर्दा आज तपाईँ र मेरो जीवनमा उहाँको त्यो विशाल कुराहरू जो तपाईँ र मेरो लागि उहाँले दिन्छु भन्नुभएको थियो नि, त्यो कुरा रोकिरहेको छ। त्यो कुरा के हो त भन्दा नम्बर 1, यो मुखलाई हामीले जोगाउन नसकेको कारणले गर्दाखेरि। आज म बोलीको कुराहरूलाई राख्न चाहन्छु तपाईँको अगाडि। हामी प्रार्थना गर्छौँ यो मुखले, आराधना गर्छौँ यो मुखले, सबै कुरा गरिरहेको छौँ। तर आज एउटा सानो मिस्टेक कहाँ हुँदैछ भन्दाखेरि नि, तपाईँ गरिराख्नु भएको छ आराधना, प्रार्थना, फास्टिङ, बाइबल स्टोरी, सबै कुराहरू तपाईँले गर्दै हुनुहुन्छ र पनि कतिवटा कुरा चाहिँ हामीले झिकेर फ्याँक्न पर्ने कुराहरू नफ्याँक्दाखेरि त्यहाँनिर धेरै कुराहरू गाह्रो भएको छ। कतिवटा यस्ता कुराहरू छन् जो बाइबलले तपाईँलाई मनाइ गरेको छ। कतिवटा यस्तो कुराहरू छन् जो बाइबलले पटक्कै मन पराउँदैन, मतलब वचन अथवा परमेश्वरले त्यो कुराको विरोध गर्नुहुन्छ। त्यही कारण यो मुखबाट निस्किने त्यस्ता कुराहरू छन् जो तपाईँले आज पनि कता न कता तपाईँको मुखबाट निस्किरहेको छ भने म आज तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यो कुरालाई तपाईँले बन्द गर्नुपर्छ। नम्बर 1, आलोचना। र तपाईँलाई दोहोऱ्याउन चाहन्छु, यो आलोचना यस्तो कुरा हो जसले तपाईँ र मेरो जीवनमा उहाँले दिन चाहनुभएको आशिषहरूलाई रोकिरहेको छ। हामी प्रार्थना गरिरहेछौँ तर किन आइरहेको छैन? आज ती कुराहरू छन् जसलाई परमेश्वर मन पराउनुहुन्न। हामी प्रार्थना गर्छौँ तर कता न कता हामी आलोचना पनि गर्छौँ। आज यो संसारभरि यो आलोचना तपाईँले सुन्नुभएको छ, तर आज यो कुरा चर्चभित्र किन छ? यो कुरा आज हामी मण्डली परिवार परिवारमा किन छ? हरेक जग्गामा लिडरमा पनि मैले देखेको छु, वचन बोल्ने मानिसहरूको जीवनमा देखेको छु, मैले विश्वासीहरूको बिचमा देखेको छु। आज मुखले प्रार्थना गर्नुभएको छ, तर प्रार्थना गर्नु सँगसँगै तपाईँले यो कुरालाई गलत बोल्नु र गलत कुराहरूबाट यदि तपाईँले जोगाउनु भएको छैन भने गाह्रो हुन्छ हामीलाई। त्यो आशिषहरू लेखेका ती सबै तपाईँ र मेरो लागि राख्नुभएको आशिषहरू हाम्रो नजिक नजिक होइन, टाढो टाढो गइरहेको हुन्छ। यस कारणले गर्दा यो मुखले अरूको आलोचना हामीले बन्द गरौँ, अरूको हामीले ती सबै बदख्वाईहरू गर्नु बन्द गरौँ। त्यो आलोचना भन्ने शब्द एकदमै खतरा छ। बाइबल पक्रिने, समात्ने र बाइबल पढ्ने र विशेष गरी परमेश्वरको राज्यमा जिउने मानिसहरूको उहाँको राज्यमा आलोचना कहिले पनि चल्दैन। यस कारणले आशिष रोकिनु अथवा ब्लक हुनुको एउटा कारण मुख्य के छ भने नि, आलोचना आज पनि हाम्रो मुखबाट निस्किरहेको हुन्छ। यता लिडरको लागि, यता विश्वासीको लागि, यता जबमा, उता स्कुलमा, यता समाजमा, यता दाजुभाइमा, छरछिमेकमा, आफ्नो फ्यामिलीमा, बुवाको, मम्मीको, हरेक जग्गामा, हरेक ठाउँमा त्यो व्यक्तिले जब आलोचना गरिराखेको छ भने उसले गरेका ती प्रार्थनाहरू सबै खेर गइरहेको छ, किनभने यो आलोचनाले ती आशिषहरूलाई रोकेको हुन्छ। नम्बर 2, म तपाईँलाई भन्न चाहन्छु, जज, अरूलाई न्याय गर्नु। आज हामी छिटो छौँ परमेश्वरको राज्यमा न्याय गर्नु एकदमै हामी छिटो हिँडिरहेको हुन्छ। तर म तपाईँलाई आज भन्न चाहन्छु, न्याय हाम्रो लागि एकदमै कठोर हुन्छ। अरूको न्याय नगर, एक दिन तिम्रो न्याय गरिनेछ भन्छ। यस कारणले गर्दाखेरि आज हामी यति छिटो न्याय गर्छौँ मानिसहरूको कि आज यसले यो गरेको भएन, त्यसले त्यो गरेको भएन, यो हुनुपर्ने, त्यो हुनुपर्ने, यसले गर्दा यो हुँदैन, अब यसले आशिष पाउँदैन, अब यो यता जाँदैन, अब यो स्वर्ग जाँदैन, यो नर्क जान्छ, के के कता कता। हामी कसैको न्याय गर्नलाई यहाँ बसेको छैनौँ। परमेश्वरको वचनले भन्छ न्यायकर्ता चाहिँ जिजस, न्यायकर्ता चाहिँ उहाँ हुनुहुन्छ। उहाँले एक दिन हाम्रो न्याय गर्नुहुन्छ। तर हामी यति छिटो मानिसको जज गर्छौँ कि आज उसले के गर्यो, यसले भएको, यसले भनेको यो भयो, उसले भनेको यो भएन।
हामी यति छिटो अरूको न्याय गर्नुहुन्न। त्यही कारणले गर्दा म तपाईँलाई के भन्छु भने यो कुरा पनि बाइबलले हामीलाई विरोध गर्छ। बाइबलको वचनले हामीलाई न्यायकर्ता नबन भन्छ। बाइबलले हाम्रो जीवनमा न्याय गर्नको लागि हामीलाई ठहराएको छैन। उहाँ हुनुहुन्छ, तपाईँले के गर्नुभयो, फलानुले के गर्यो, र हाम्रो हरेकको एक दिन न्याय हुन्छ। त्यो दिनमा सबै कुरा देखिने। यस कारणले गर्दा हामी अहिले नै सबैको न्याय गर्दै हिँड्ने हामीलाई कुनै अधिकार छैन। र यो कुरा गरेर हिँड्ने, यो कुरा बोलिराख्ने मान्छेहरूको जीवनमा पनि मैले धेरै कुराहरू कमी देखेको छु, आशिषहरू ब्लक भइरहेको छ त्यो व्यक्तिहरूको लागि। यस कारणले गर्दा न्याय हामी कहिले पनि गर्नु हुन्न। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, न्याय सँगसँगै हाम्रो नकारात्मक शब्दहरूलाई हाम्रो मुखबाट हामीले निकाल्नु एकदमै गलत छ। नेगेटिभ शब्दहरू हामी बेसी बोल्छौँ। एफिसी 4:29 भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस् भन्छ। यो कुवाक्य निस्किने एकदम डेन्जर अनि खतरा कुरा हो। कुवाक्यले जहिले पनि तपाईँहरू मेरो जीवनमा आशिषलाई रोकिरहेको हुन्छ। हाम्रो मुखले त जहिले पनि महिमा, हाम्रो मुखले त जहिले पनि प्रशंसा, राम्रो कुरा, असल कुरा, सुवाक्यहरू निस्किनु पर्ने यो मुख हो। तर यसबाट कुवाक्य, नेगेटिभिटी जहिले पनि, जहाँ पनि, जुनै पनि ठाउँमा उनले नकारात्मक शब्द बोलेकै हुन्छ। हुन्छ भन्नु ठाउँमा हुँदैन भनेकै हुन्छ, ओ राम्रोलाई नराम्रो भनेकै हुन्छ, सराप निस्केकै हुन्छ, उसको मुखबाट शब्दहरू बिक्सरी आइरहेको हुन्छ, अरूलाई एकदमै हानि पुर्याउने वर्डहरू आइरहेको हुन्छ। हामी यो मुखले प्रार्थना गर्छौँ, तर कुवाक्य पनि सँगसँगै गइरहेको छ भने आज म तपाईँलाई भन्न चाहन्छु, हो त्यही कारणले आज उहाँले दिन्छु भन्नुभएको ती आशिषहरू रोकिरहेको छ। अनि मैले तपाईँलाई भने एफिसीको पुस्तक अनि 4:29 लेखेको छ, यहाँ कुवाक्य तिम्रो मुखबाट ननिस्कियोस्। अर्को कुरा छ, गनगन हामीले कहिले पनि गर्नु हुँदैन। विशेष गरी बाइबलले गनगन गर्ने मानिसहरूलाई आशिष दिएको छैन। आज सन्तुष्ट बस्ने मानिसहरूलाई आशिष छ। उहाँले जे दिनुभयो तपाईँलाई, जुन घर दिनुभयो, जुन विवाहमा तपाईँलाई पतिलाई पत्नी, पत्नीलाई पति दिनुभयो, जुन घरमा असल छोराछोरी दिनुभयो, जुन सेवकाई दिनुभएको छ, जुन चर्च दिनुभएको छ, यी सबै तपाईँको हातमा उहाँले राखिदिनु भएको कुरामा हामी सन्तुष्ट छौँ कि हामी गनगन गरिरहेको छौँ? अनि यो गनगनले जहिले पनि हाम्रो आशिषलाई रोक्छ। उहाँले दिनुभएको कुरालाई जहिले पनि हामी thank you Jesus, धन्यवाद लोर्ड, जे मैले पाएको छु त्यो कुरा तपाईँले दिनुभएको, येशू तपाईँलाई धन्यवाद भन्ने मानिसहरूले थप आशिष पाएको छन् भने, तर जे राम्रोभन्दा राम्रो कुरा हामीले पाउँदाखेरि पनि गनगन गर्ने मानिसले त्यो कुरालाई गनगन गरिरहेको हुन्छ। अझै यसमा यो भएन, अझै यो हुनुपर्ने, उसले हरेक कुरामा इस्यु बनाइरहेको हुन्छ। उसको मुखबाट गनगन छोड्दैन निस्किनुलाई। त्यस्तो व्यक्तिको जीवनमा पनि आशिष रोकिएको मैले देखेको छु। यस कारणले गर्दाखेरि म आज तपाईँलाई भन्न चाहन्छु, त्यो कुराहरू हामीले कहिले पनि गर्नुहुन्न। अर्को तपाईँलाई भन्छु म, कुनै पनि व्यक्तिले आफ्नो मात्रै बाटोलाई ठिक नभनौँ। हामी जहिले पनि हाम्रो आफ्नो ठिक, आफ्नो कुरा, मेरो मात्रै राम्रो, म जुन बाटोमा हिँड्दैछु त्यो कुरा मात्रै ठिक भन्ने एउटा स्वभाव, एउटा बानी छ हाम्रो। हामी यो कुरालाई जहिले पनि सुधार्नुपर्छ। तपाईँले हिँड्नुभएको बाटो तपाईँको लागि ठिक होला, मैले हिँडेको बाटो मेरो लागि ठिक होला, तर मैले हिँडेको बाटोमा सबैजना त्यही बाटोमा हिँड्नुपर्छ भन्ने छैन। परमेश्वरको वचनले के भन्छ, त्यो बाटोमा हामीले सबैलाई हिँड्नु सिकाउनु राम्रो कुरा हो, तर अरू त्यो बाहेक पनि कतिवटा कुरामा हामी हाम्रै बाटो ठिक, फलानुले गरेको कुरा, ढिस्कानाले गरेको कुरा र यो उनीहरूले गरेको कुरा चाहिँ कहिले पनि राम्रो होइन। जुन कुरा तपाईँ बोल्नुहुन्छ त्यो ठिक, जुन कुरा तपाईँले गर्नुहुन्छ त्यो ठिक, जुन कुरा तपाईँ हिँड्नुहुन्छ त्यो ठिक, तर अरूले गरेको सबै कुरा चाहिँ बेठिक भन्ने एउटा शब्द हाम्रो मुखबाट निकालिराख्छौँ र त्यो भन्ने मानिसहरू जहिले पनि पछाडि परेको छ। यसकारण म आज तपाईँलाई भन्छु, आफ्नो मात्रै ठिक भनेर हामी नभनौँ, आफ्नो मात्रै राम्रो भनेर हामी नभनौँ। हाम्रो जीवनमा जहिले पनि हामीले सबैलाई आदर रेस्पेक्ट गर्नुपर्छ। कसैको जीवनमा के होला, कसैको जीवनमा के होला, तपाईँले गर्दै गर्नुभएको विषय सेवकाई ठुलो होला, तर अरूले गर्दै गरेको सेवकाई पनि उनीहरूको लागि ठुलो हुनसक्छ। उनीहरूले गरेको बिजनेस ठुलो, तपाईँले गरेको बिजनेस त्योभन्दा ठुलो होला, तर उनीहरूले गरेको पनि बिजनेस सही नै होला। कतिचोटि हामीले गरेको सबै कुरा राम्रो र मेरो मात्रै बाटो ठिक भन्ने यो बानीले हामी जब यो कुराहरू बोल्छौँ नि, यसले पनि परमेश्वरको राज्यमा तपाईँको लागि धेरैवटा ढोकाहरू बन्द भइरहेको हुनेछ। यसकारण म आज तपाईँलाई भन्छु, यो पाँचवटा कुरालाई तपाईँले याद गर्नुहोस्। परमेश्वरको मिठो योजना तपाईँको लागि प्रभु येशूले प्रशस्तै आशिष राख्नु भएको छ। तपाईँको लागि परमेश्वरको हरेक दिन नयाँ कृपा दिन चाहनुहुन्छ, तपाईँलाई स्वस्थता दिन चाहनुहुन्छ। तपाईँको परिवारमा, तपाईँको घर, बिजनेस, व्यापार, हरेक कुरामा परमेश्वरको इच्छा छ जहिले पनि तरक्की हो, वृद्धि हो, आशिष हो, ब्लेसिङ उहाँको जीवनमा, उहाँको स्वभाव। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, यी सबै कुराहरू तपाईँ र मेरो जीवनमा राख्नुहोस्। यो कुरालाई तपाईँले ध्यान दिनुहोस्। यो कुराले तपाईँको लागि जहिले पनि आशिषको ढोका खुल्नेछ र परमेश्वरले दिनुभएको यो प्रशस्त प्रतिज्ञा तपाईँको लागि जब यो हामी गर्दै जान्छौँ, आस्ते आस्ते तपाईँको जीवनमा आशिष तपाईँले देख्न सुरु गर्नुहुन्छ। म विश्वास गर्छु यो वचनले तपाईँको जीवनमा आशिष पुर्याएको छ। सबैलाई जय मसीह।